नमस्कार छ यहाँहरूलाई, स्वागत छ इन्भेस्ट अल्लो च्यानलमा। र आज हामी उपस्थित भएका छौँ यहाँ समक्ष नेप्सीको अपडेट लिएर। र यो भिडियो भनेको नितान्त एजुकेसन पर्पजको लागि मात्रै हो, यसैको आधारमा तपाईँहरूले सेयरको खरिद बिक्री नगरिदिनु होला। आउनु सुरु गरौँ नेप्सीको अपडेटबाट। आज 1 फेब्रुअरी 2023। आज नेप्सेमा एउटा स्मल डोजी क्यान्डल बनेको छ। आज सेलर र बायरहरू चाहिँ विक भएको देखिन्छ। बजार भने एउटा साइडवेजमा नै छ भन्न सकिन्छ। र यो एउटा साइडवेज थियो, यो साइडवेजलाई चाहिँ यसले ब्रेकआउट दिएर तल आएको छ, जसको कारणले गर्दा थोरै चाहिँ मार्केटमा करेक्सन हुन्छ कि भनेर हामीले बुझ्न सकिन्छ। भोल्युमको कुरा गर्छौँ हामी। भोल्युमको कुरा गर्नुपर्दा आज 1.75 अर्बको कारोबार भएको छ। यो भनेको एकदमै कम हो। यसरी बजार घट्दै गर्दा भोल्युम पनि घट्दै जानु चाहिँ एक किसिमको ट्रेन्ड रिभर्सलको सङ्केत दिएको मान्न सक्छौँ। र बजार यसरी घट्दै जाने हो भने हामीले एउटा यो फिबोनाचीको रिट्रेसमेन्ट गरेका छौँ। यसमा चाहिँ 0.382को सपोर्ट देख्न सकिन्छ र यो सपोर्टलाई यसले लिएर चाहिँ माथि जान सक्ने चाहिँ प्रबल सम्भावना देख्न सकिन्छ। र यदि यो 2080को आसपासको सपोर्टलाई चाहिँ यसले थेक्न सकेन भने यसको नेक्स्ट सपोर्ट भनेको 1970-74 को बिचमा रहन्छ। तथापि त्यति तलसम्म बजार झर्छ भन्ने हामीले आकलन गरेका छैनौँ। बजार यही आसपासबाट चाहिँ केही फर्केर चाहिँ माथि जान सक्ने चाहिँ प्रबल सम्भावना रहेको छ। र हामीले देख्न सक्छौँ यो एउटा ट्रेन्ड लाइन रहेको छ। यो ट्रेन्ड लाइनमा नै रेसिस्टेन्टको रूपमा चाहिँ अस्ति पनि फर्केर तल आएको देख्न सकिन्छ। लङ टेल बनेको छ यसरी। र त्यही भएको कारणले गर्दा यसपालि पनि यो एउटा सपोर्ट जोनलाई सपोर्ट लिएर माथि गएको खण्डमा यसले यो ट्रेन्ड लाइनलाई चाहिँ तोड्न सक्ने चाहिँ प्रबल सम्भावना देख्न सकिन्छ। यदि यसलाई चाहिँ तोडेर माथि गएको खण्डमा मैले चाहिँ एक किसिमको सम्भावना मात्रै मैले ड्र गरेको छु र यसैको आधारमा चाहिँ मार्केट चल्छ भन्ने होइन, यो एउटा सम्भावना मात्रै रहेको छ। र यसरी माथि गएको खण्डमा यदि यसलाई ट्रेन्ड लाइनलाई ब्रेकआउट गर्ने दिने हो भने यहाँ चाहिँ एउटा राम्रो बाई सिग्नलको रूपमा चाहिँ हामीले लिन सकिन्छ। यसरी यो ट्रेन्ड लाइनलाई चाहिँ यसले ब्रेकआउट दिएर माथि जाने हो लाइनको पनि रेसिस्टेन्स छ। यसमा चाहिँ अस्ति भर्खरै पनि चाहिँ बजार पुगेर फेरि फर्केको देख्न सक्छौँ। त्यसैले गर्दा चाहिँ यो ट्रेन्ड लाइनको आसपाससम्म चाहिँ हामीले स्मल एउटा ट्रेडिङ गर्न सकिन्छ। र यो रेसिस्टेन्टमा चाहिँ यसले ठोकिएर फेरि तल आएको खण्डमा चाहिँ फेरि बजार तल नै आउन सक्ने चाहिँ चान्स पनि छ। तथापि यो ट्रेन्ड लाइनको रेसिस्टेन्ट र फिबोनाचीको रेसिस्टेन्टलाई चाहिँ ब्रेकआउट दिएर माथि गएको खण्डमा चाहिँ बजार केही माथिसम्म जान सक्ने चाहिँ हामीले सजिलै आकलन लगाउन सकिन्छ। मैले तपाईँहरूलाई ट्रेन्ड लाइनको एनालाइसिस यति नै भने। यसमा केही कन्फ्युजन छ अथवा चाहिँ केही तपाईँहरूलाई छ भने तपाईँले हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र भोल्युम एनालाइसिस पनि मैले भनिहालेँ, भोल्युम एकदमै घट्दो क्रममा रहेको छ र एमएसिडीमा सेल सिग्नल दिइसकेको छ। यसमा हिस्टोग्रामहरू चाहिँ नेगेटिभ जोनमा गइसकेको छ। अहिले चाहिँ बायरहरू एकदम विक भएर गइरहेको भन्ने मात्र देखाउँछ यसले। र त्यसै गरी आरएसआई पनि 53.7मा झरिसकेको छ। यसले पनि बायरहरू चाहिँ एकदम विक हुँदै गइरहेको भन्ने सङ्केत देखाउँछ। र भोल्युमको एनालाइसिस गर्नुपर्दा चाहिँ ट्रेन्ड रिभर्सलको सङ्केत दिएको छ भने म्याक्डीमा चाहिँ सेल सिग्नल भर्खरै दिएर तल आएको छ। यसले चाहिँ नेगेटिभ सेन्टिमेन्ट नै देखाउँछ।
त्यसै गरी डिएमआईबाट हेर्ने हो भने हामीले डिएमआईमा प्लस डिआई लाइनहरू चाहिँ तल आइरहेको छ, यो राम्रो सङ्केत होइन। तथापि हाम्रो 23, 24 भन्दा चाहिँ माथि नै रहेको छ प्लस डिआई लाइन र एडिएक्स लाइनहरू। त्यसैले गर्दा ओभरअलमा यो सर्ट टर्म चाहिँ बुलिस सेन्टिमेन्टको रूपमा नै लिन सकिन्छ। तपाईँहरूले चाहिँ स्मल स्विङ गरेर ट्रेडिङ गर्न सक्नुहुन्छ। तर तपाईँ यदि नयाँ लगानीकर्ता हुनुहुन्छ भने तपाईँले यस्तो अवस्थामा ट्रेडिङ गर्न चाहिँ गाह्रो नै हुने गर्छ। तपाईँले चाहिँ लङ टर्म इन्भेस्टमेन्ट गर्दा नै एकदमै राम्रो हुन्छ भन्ने म सुझाव दिन्छु। र तपाईँहरूलाई मैले यति नै भने बजारको बारेमा। बजारमा घट्ने बढ्ने क्रम जारी रहन्छ र यही घट्ने बढ्ने क्रममा नै हामीले चाहिँ बजारको सेन्टिमेन्टलाई पनि स्टडी गरेर एउटा ट्रेन्ड लाइनलाई र यो मार्केटको यो प्याटर्नलाई पनि हामीले फलो गरेर एउटा सम्भावनाको रूपमा चाहिँ हामीले टेक्निकल एनालाइसिसलाई पनि एउटा टुलको रूपमा चाहिँ प्रयोग गरेर ट्रेडिङ गर्न सकिन्छ भन्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। धन्यवाद।